सबैजनालाई जय मसीह। आज म मत्ती 11:28 र 29 पद पढ्दैछु। शीर्षकमा दिएको छ थकितहरूलाई विश्राम। येशूको वचनले यसरी भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आमेन। ख्रीष्टले के भन्दै हुनुहुन्छ त? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हामी के के कुराले थाकेका छौँ? हामी कति कुराहरूमा शान्ति खोज्दा खोज्दा शान्ति कहाँ छ, कहाँ पाइन्छ, कहाँ मुक्ति पाइन्छ? कति पूजा गरेका छौँ, कति हामीले चाहिँ बलिदानहरू चढाएका छौँ हाम्रो उद्धारको लागि, हाम्रो मुक्तिको लागि। त्यति गर्दा पनि हामीलाई मनमा शान्ति छैन। हामी विभिन्न रोगी बिमारीले सताइएका छौँ है। त्यस्ता व्यक्तिहरूलाई चाहिँ जहाँ मुक्ति खोज्दा खोज्दै त्यो मुक्ति पाएका छैन भने ख्रीष्टले बोलाउँदै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर भन्दै हुनुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु भनेर चाहिँ उहाँ भन्नुहुन्छ है। उहाँको वचन अनुसार जिउन चाहिँ हामी सिक्नुपर्ने। संसारमा विभिन्न कुराले थाकेका हुन्छ, कति कुरामा टेन्सन, चिन्ता चिन्ता है, भोलि के होला, भोलि के हुने होला, भोलिको दिन कस्तो हुने होला, मेरो पढाइ कस्तो होला, सबै चिन्तै चिन्तामा बितिरहेको हुन्छ। कति कुराहरू कसरी पैसा कमाउने, कसरी बचत गर्ने, तर यो सबै कुरा चाहिँ हाम्रो परिवार, हाम्रो कुनै कुरा कसले लगिदेला कि, कसले चोरिदेला कि है, धेरै डरै डर डरै डर हुन्छ। र यो सबै कुराहरूलाई चाहिँ हामीले एक दिन छोडेर जानुपर्छ। जुन हाम्रो आत्मा जब हाम्रो शरीरबाट निस्कन्छ, त्यो शरीर मुर्दा शरीर भइहाल्छ र हाम्रो आत्मा चाहिँ ख्रीष्टमा हातमा रह्यो भने त्यो मुकुट पाउनेछौँ। हामी विभिन्न कुराले संसारमा सताइएका छौँ भने, हामी थकित भएका छौँ भने, उद्धार पाएका छैनौँ, हाम्रो मनमा शान्ति छैन भने प्रत्येकलाई बोलाइएको छ कि म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। त्यो भन्न खोजिएको होइन कि कुनै भारी बोकेर चाहिँ तिमी धेरै थकित छौ भने आऊ, तिमीले काम गर्नु पर्दैन, तिमीलाई म पैसा दिन्छु, तिम्रो लागि म भारी बोकिदिन्छु भन्न खोजेको होइन। त्यो काम त हामीले गर्नु नै पर्छ हाम्रो शारीरिक जीवनलाई बचाउनको लागि, किनभने हामी सकुशल छौँ, हामीले काम गर्नुपर्छ, हामीले खानुपर्छ। र हामी आत्मामा चाहिँ थकित भएका छौँ भने, हामी मुक्ति पाएका छैनौँ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ बोलाउँदै हुनुहुन्छ।